नेपालमा साँच्ची नै भन्यो भने पर्यटनले मात्रै नेपाललाई चाहिँ धनी बनाउन सक्छ जस्तो मलाई लाग्छ। एउटा पर्यटन व्यवसायी भएको भएर भनेको होइन, मैले नेपालमा यति ठुलो सम्भावना छ, एकदम सानो लगानीमा पनि गर्न सकिने, ठुलो लगानी, छिट्टो आम्दानी हासिल गर्न सक्ने चाहिँ एउटा व्यवसाय चाहिँ पर्यटन व्यवसाय हो। म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पर्यटन क्षेत्रमा हामीले यो महत्त्वपूर्ण क्षेत्र हो भनिरहँदा पनि फेरि बजेट छुट्याउने बेलामा चाहिँ एकदम सानो बजेट छुट्याइन्छ, यसलाई प्राथमिकता दिँदैन र बोल्ने बेलामा चाहिँ हामी फेरि यसलाई प्राथमिकता दिन्छौँ। अब आउने बजेटमा चाहिँ त्यस्तो नहोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामी पर्यटन क्षेत्रमा लागेका मान्छेहरूले भन्छौँ, एकजना पर्यटक नेपालमा आयो भने 9जनालाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यसले रोजगारी सिर्जना गर्छ। अहिले सयौँ युवाहरू, हजारौँ युवाहरू चाहिँ विदेशी रहेका छन्। हामीले ग्रामीण पर्यटनको विकास मात्रै गर्न सक्यौँ भने पनि त्यस्ता विदेशी लागेका युवाहरूलाई चाहिँ हामीले नेपालमै राखेर दुबई, कतार, मलेसिया भन्दा बढी आम्दानी गर्ने खालको चाहिँ पर्यटन क्षेत्रमा काम पाउनुहुन्छ। त्यो हिसाबले पनि हामीले चाहिँ यो नेपालको अर्थतन्त्रलाई चाहिँ यदि बलियो बनाउने भने पर्यटनको विकास गर्न जरुरी छ। अझ भनौँ, ग्रामीण जनताको जीवन स्तर उकास्ने हो भने पनि यो चाहिँ महत्त्वपूर्ण हुन जान्छ भन्ने मलाई लाग्छ। र हामीले धेरै उद्योगहरू खोल्छौँ, त्यो उद्योग चाहिँ विदेशबाट हामीले कच्चा पदार्थ किनेर नेपालमा ल्याउनु पर्छ। पर्यटन मात्र एउटा त्यस्तो क्षेत्र हो जहाँ चाहिँ हाम्रो हिमाल, हाम्रो खोला, नदी, नाला सबै चाहिँ अब यो कच्चा पदार्थ हुन्। यहाँ भएका जनजातिहरू होइन, यहाँ भएका ताल तलाईहरू सबै पर्यटनका कच्चा पदार्थ हुन्। हामीले कच्चा पदार्थलाई पैसा बाहिर तिरिराख्नु पर्दैन। त्यसो भएको हिसाबले, राष्ट्रियताको हिसाबले हेर्ने हो भने पनि यो पर्यटन क्षेत्र चाहिँ एकदम महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। तैपनि नेपाल पर्यटक ल्याउन सकिराखेका छैनौँ। नेपाल पर्यटन बोर्ड नेपालको पर्यटन प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय रूपमा यसलाई चिनाउन, नेपाललाई चिनाउनको लागि र हाम्रा प्याकेजहरू बिक्री गर्नको लागि चाहिँ नेपाल पर्यटन बोर्डले काम गरिराखेको छ। विदेशमा नि यसले प्रवर्धन र प्रचार प्रसारको काम गरिराखेको छ र नेपालमा पनि गरिराखेको छ।